नमस्कार। एक व्यक्ति उदाहरण बन्न सक्छ, एक व्यक्ति परिवर्तनको संवाहक बन्न सक्छ। हामी सधैँ सोच्ने गर्छौँ एक व्यक्तिले के गर्न सक्छन्, तर एक व्यक्तिले समाज र गाउँको लागि धेरै धेरै काम गर्न सक्छ। आज मेरो साथमा एकजना अति नै सामान्य कृषक हुनुहुन्छ जो यही काठमाडौँको बालाजुबाट 8 किलोमिटर पर बस्नुहुन्छ। तर उहाँले आफ्नो गाउँमा परिआएका समस्या, कृषकहरूका कठिनाइलाई हेर्दै अघि बढ्दै त्यसमा परिवर्तन ल्याउने प्रयास गर्नुभयो र गाउँको मुहारै फेर्ने अवस्थामा उहाँहरू पुगिसक्नु भएको छ। त्यसैले आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु अर्ग्यानिक खेतीमा संलग्न निर्मला अधिकारीलाई। स्वागत छ यहाँलाई कार्यक्रम।
नमस्कार यहाँलाई पनि धन्यवाद।
नमस्ते। सबभन्दा पहिले बालाजुबाट कति किलोमिटर टाढा तपाईँको गाउँ
6 किलोमिटर पुग्नुपर्छ मेरो घर पुग्नलाई बालाजुबाट।
हो? अनि गाउँलाई चाहिँ के भन्छ?
त्यो पहिला साबिकको चाहिँ नि काभ्रेस्थली हो, थली गाउँ भन्छ।
ए, तपाईँ त्यहाँ विवाह गरेर पुग्नु भएको?
हजुर, माइती मेरो जन्म चाहिँ नि यो गोठाटार पहिला, अहिले गोकर्णेश्वर नगरपालिका जोरपाटी।
माइती चाहिँ कहाँ हो त? ए, जोरपाटी।
हजुर, म काभ्रेस्थली।
जोरपाटीबाट त्यहाँ पुग्नुभयो, काभ्रेस्थली पुग्नुभयो।
हजुर,
कुन सालमा पुग्नुभयो त्यहाँ?
43 सालमा पुगेको।
भनेपछि त्यो बेलामा काठमाडौँबाट 8 किलोमिटर परको त्यो गाउँको अवस्था कस्तो थियो तपाईँ बिहे गरेर जाँदाखेरि?
त्यति बेला भन्नुपर्दाखेरि काभ्रेस्थली आज जुन ठाउँमा छ, म जोरपाटीबाट बिहा भएर जाँदाखेरि काभ्रेस्थली भनेको कुनै पनि हस्पिटलहरूमा कतै जचाउन ओर्न जाँदाखेरि काभ्रे जिल्ला भन्नुहुन्थ्यो, काभ्रे हो भनेर सोध्नुहुन्थ्यो त्यति बेला। तर काभ्रेस्थली चाहिँ विकट थियो, हिँडेर हामीलाई बालाजु नआइकन गाडी चढ्न पाइँदैन थियो। 2 घन्टा बालबच्चाहरू पछाडि बोकेर पिठ्यौमा बोकेर माइती आउनु पर्यो भनेदेखि हामी 2 घन्टा जस्तै 1.5 घन्टा 2 घन्टा हिँड्नुपर्ने हुन्थ्यो बालाजुसम्म आउनलाई।
बालाजुसम्म हिँडेर आउनु पर्थ्यो।
हजुर, बालाजुबाट गाडी लाग्थ्यो। अब जब परिवर्तन भन्ने अहिले बिस्तारै
अनि गाउँमा चाहिँ कस्तो थियो सुविधाहरू, जस्तो धाराहरू के पनि थिएन?
गाउँ त सुविधा थिएन, सानो कुलाको डिल जस्तोबाट हिँड्नु पर्थ्यो। बिरामी भएर मान्छेहरू बिरामी हुँदाखेरि स्ट्रेचरमा दुईजना अगाडि बसेर त्यो दुईवटा स्ट्रेचर समाउन मिल्दैन थियो, एउटैले त्यो बिरामी समाउनु पर्ने हुन्थ्यो। र यो फुटुङको अगाडि काभ्रेस्थलीको माथि अहिलेको जुन हाम्रो बस पार्कसम्म पुर्याउनलाई अति नै कठिनाइ थियो बिरामीहरूको हकमै पनि। सुत्केरी हुने अवस्था, बिरामीको अवस्थामा असाध्यै नै कठिन थियो।
अनि गाउँमा महिलाहरूको चाहिँ निर्मलाजी कस्तो थियो अवस्था?
महिलाभन्दा म पनि त्यो भित्र पर्छु।
हजुर,
त्यतिखेरको अवस्था भनेको अब म चाहिँ अलिकति राम्रै परिवारबाट सुगम जस्तो ठाउँबाट दुर्गम जस्तो परियो।
जोरपाटीबाट पुग्दा पनि।
हजुर, काभ्रेस्थली जाँदा। तर अब त्यो भनेको पनि एउटा आफ्नो मनमा शान्ति भनेको कुरा चाहिँ जस्तो सुकै ठाउँ भए पनि पारिवारिक वातावरण राम्रो भइदियो भनेदेखि त्यो ठाउँको हेरिँदो रहन्छ। पछिल्लो पिँढीको दिदीबहिनीहरू विवाहित हुँदै पनि उहाँहरू शिक्षित भएर आउनु भएको छ। पहिलाको त अब मेलापात चुलो चौको त्यो हामी पनि हो र अरू दिदीबहिनीहरू पनि त्यही हो।
अनि काठमाडौँबाट 8 किलोमिटर परको ठाउँमा पानी लिन कहाँ पुग्नु पर्थ्यो, कति बेर लाग्थ्यो?
पानीको भनेको पानीको सक्ने मान्छेहरूले पहिला अब नेपाल सरकारको त्यहीँबाट चेम्बर पानी जम्मा भएर यो बालाजुबाट सबैलाई चाहिँ पास गरेको छ, उता अल्लेको मुहानबाट।
अच्छा।
43 सालमा जाँदा सक्नेहरू अब जागिर खानेहरूले उहाँहरूले चाहिँ नि कम्तीमा म 43 सालमा जाँदा दुईवटा तिनवटा धारा देखाएको थिएँ मैले त्यहाँ। अनि मैले पानी खाने चाहिँ नि म राति 3 बजीदेखि उठेर, सानो एउटा कुवा थियो पँधेराको, गाईहरू पालेकै थियो, त्यो उठेर चाहिँ नि अब कचौराले पानी भर्नु पर्थ्यो। हाम्रो 3-4 घरलाई एउटा कुवा थियो, रातिभरि सुत्न नपाइने। अब त्यो पहिला त गाग्रीहरूभन्दा पनि घ्याम्पो यस्तो जे अब गाईलाई खुवाउने पानी खुवाउने अटलहरू त्यस्तोमा चाहिँ पानी भर्नलाई रातभरि अब जो पहिला उठ्छ अर्को मान्छे आइदियो भनेदेखि त्यो पानी रहँदैन थियो, राति नै उठेर पानी भर्नुपर्ने अवस्था थियो।
ए, भनेपछि राति नै उठेर
त्यो काभ्रेस्थली यहाँबाट बालाजुबाट 5 किलोमिटर भए तापनि उसको नुवाकोटको बोर्डर, हजुर ठ्याक्कै त्यो नुवाकोटको उसमा पर्छ।
5-8 किलोमिटर पर भए पनि पर्छ। अनि तपाईँले त्यही देखेर हो तपाईँले पछि त खानेपानीसँग मिलेर कतिवटा धारा पुर्याउनु भयो गाउँमा?
मैले यो जुन समूहमा आबद्ध रहेपछि नेपाल सरकारको खानेपानी विभागसँग रहेर हामीले माथि एउटा मूल लिएर चाहिँ नै 3 धारा उहाँहरूको त छुट्टै भयो। त्यसभन्दा पछि बिस्तार बिस्तार विकसित हुने क्रम अलिअलि जारी नै थियो र त्यसमा चाहिँ नि 6वटा 4,77,000को पिल्लरवाला पिल्लर धारो नै सार्वजनिक ठाउँ ठाउँमा चाहिँ नि हाल्न सफल भएको छ।
कतिवटा हाल्नु हो? 6वटा। अब गाउँलाई जे होस् पानीको
छवटा गाउँलाई अब अहिले चाहिँ नि सबै निजी धारामै जानुभएको छ फेरि।
अभाव, कुवामा राति 3 बजे जानु पर्दैन,
अब अहिले कुवाको छैन, कुवा पनि व्यवस्थित छ। हजुर, पर्दैन पर्दैन पर्दैन।
जे होस् राति 3 बजे उठेर जानु पर्दैन, त्यो समस्या होइन समाधान।
हजुर, हल भएको छ।
तर यहाँलाई एउटा कुरा निर्मलाजी, कतिखेर चाहिँ तपाईँलाई लाग्यो कि चाहिँ ए हामी अलिकति अभावमा रहेछौँ, हामी चाहिँ समूहमा आउनुपर्छ, महिलाहरूले केही गर्नुपर्छ भन्ने त्यो सोच चाहिँ कसरी आयो वा कहिले आयो?
मेरो गाउँमा सर भन्नुपर्दाखेरि पुरुष, अब अहिले पनि पुरुष प्रधान समाज हो हाम्रो, पुरुषहरूले चाहिँ एउटा समूह खोल्नु भएको थियो।
हजुर।
त्यसमध्येमा दुईजना महिला, म एकजना र अर्को एकजना मेरो त्यहाँ नजिकैको बहिनी, त्यहाँ चाहिँ हाम्रो पुरुषहरू नभ्याउने कारणले हामी दुईजनालाई पनि समूहमा आबद्ध गराउनु भएको थियो। र त्यो समूहहरू केटा मान्छेहरूको समूह एक वर्ष 58मा सुरु भएको थियो। 59 साल त्यो वैशाखसम्ममा चाहिँ नि एकदम मिलेन, उहाँहरूको सकिएन अगाडि।
ए चलेन भनौँ न।
अनि मेरो त्यो समूहको नाम चाहिँ पञ्चकन्या कृषि समूह भनेर राखिएको थियो।
ए
त्यसमा दुईजना महिला सिर्फ, अरू हामी दुईजना महिला थियौँ, अरू पुरुषहरू हुनुहुन्थ्यो। अनि अब जिल्ला कृषि विकास सेवा केन्द्र जहाँसुकै जाँदा पनि नाम चाहिँ पञ्चकन्या भन्नुहुन्छ, अनि महिलाहरू हुनुहुन्न, तपाईँहरू नै किन, त्यहाँ पनि त्यस्तो क्वेसनहरू आउँदो रहेछ।
हजुर।
अनि त्यसपछि अब पुरुषहरूमा अलिकति वाद विवाद भनौँ, अब उहाँहरूको मन नमिलेर भनौँ, किन एउटा सानो सानो कुरामा पनि यो जस्तै जेनेरेटर, पानी तान्ने पम्प जिल्ला कृषिहरूले दिएको त्यस्तो कुरामा सानो सानोमा उहाँहरूको विवादको कारणले होइन यसलाई अब नहटाउँ, समूह यथावत राखौँ, हामी महिलाहरू चाहिँ नि काम गर्छौँ नि त यसमा बसेर भनेर चाहिँ 2059 जेठको 7 गतेतिर हाम्रो त्यहाँ पञ्चकन्या देवीको मन्दिर पनि छ।
ए
केटा मान्छेहरू र हामी महिलाहरू चाहिँ नि सबैजना त्यहाँ एकै ठाउँमा जम्मा भएर ल महिला त अब बस्ने चाहिँ भनियो, अब अध्यक्ष कोषाध्यक्ष, अब त्यहाँ फेरि भागभन्डाको पनि कुरा आउँछ, पदको पनि कुरा आउँछ, कसलाई राख्ने के गर्ने भन्ने खालको कुरामा त्यति बेला चाहिँ नि त्यो ठाउँमा काठमाडौँको जोरपाटीबाट बिहा गरेर गएको सबैले हेर्दाखेरि चाहिँ नि अलिकति शिक्षित वर्गभन्दा अब 8-9 क्लास पढ्नु पनि त्यति बेला मलाई हेर्नुहुन्थ्यो त्यहाँको दाजुभाइ तथा दिदीबहिनीहरूले।
हजुर।
अनि त्यसमा चाहिँ नि सबै अब हामी समूहगत रूपमा जाउँ भन्दाखेरि अनि सबैजनाको अध्यक्ष चाहिँ निर्मला बस्नुपर्छ है, उहाँहरूको एकदम तालीको साथ सबैले अध्यक्ष, अनि त्यसपछि उपाध्यक्ष अध्यक्ष चुनिँदै गइयो।
ए भनेपछि त्यो महिलाहरूको मात्रै समूह अनि बन्यो।
अनि त्यसपछि पुरुषहरूले सबैजना उहाँहरू चाहिँ बाहिर बस्दिनु भयो, सहयोग उहाँहरूको पनि छ।
अफकोर्स।
अनि त्यो चाहिँ हस्तान्तरण चाहिँ महिलाहरूलाई गर्नुभयो।
ए
महिलाहरूलाई गरिसक्नु भएपछि अनि हामी चाहिँ नि
त्यसपछि त्यो समूहले, तपाईँको गाउँको एउटा महिलाहरूको समूहले गरेको एउटा मुख्य काम
हजुर त्यतिखेरको मुख्य काम भनेको त विषादी रहित घोषणा गरेको।
घोषणा होइन?
59 सालमा हामी समूहमा पढ्न समूह भएको थियौँ। 60 श्रावण 4 गते चाहिँ हामीले विषादी मुक्त गऱ्यौँ। केही गरौँ न त
भनेपछि कुनै पनि रासायनिक मल विषादीहरूको
त्यतिखेर चाहिँ नि हामी विषादीमा मात्रै पहिलो हाम्रो जिल्ला कृषि विकास कार्यालयका प्रमुख डिलाराम भण्डारी सर हुनुहुन्थ्यो, उहाँको आतिथ्यमा चाहिँ नि हामीले एउटा समूह फेरि विधिवत उद्घाटन गऱ्यौँ। त्यसमा चाहिँ नि हामीले पुरै अब ब्यानरहरू त्यतिखेर भर्खर 50 रुपियाँ जम्मा गर्ने थियौँ, दिदीबहिनीहरू सबैजना, त्यस्तो आर्थिक पनि थिएन। अनि कागजहरूमा लेखेर विषादी मुक्त हामी एउटा नयाँ काम गरौँ न त, हामीलाई जिल्ला कृषिले प्रेसर दिएको पनि होइन, हामीलाई कसैले तपाईँहरूले रासायनिक विषादी छोड्नु भन्नु भएन, हामी आफैले चाहिँ नि हाम्रो दिदीबहिनीहरूसँग सरसल्लाह गरेर अनि त्यो दिनदेखि श्रावण 4 गतेदेखि 2060 श्रावण 4 गतेदेखि हामीले विषादी मुक्त घोषणा गऱ्यौँ। हामीले गऱ्यौँ गर्न चाहिँ, तर असाध्यै दुःखी भयौँ पछि फेरि
त्यो दुखी चाहिँ के कारणले हुनुभयो त?
जब रासायनिक मल र विषादीको प्रयोग गरेर उत्पादनमा एकदम मूल्य लिएर बेच्ने सबै गर्दाखेरि मूल्य लिइराखेको मान्छे अनि एकैचोटि अब हामी विष छोडिसकेपछि रासायनिक नहालौँ त, सबैको घरमा गाईबस्तु पनि छ, आफ्नो कम्पोस्ट मलले चाहिँ नि भ्याउँछ भनेदेखि किन हाल्ने त भनेर रासायनिक र विषादी नै हामीले छोड्दाखेरि हामी एकदमै घाटामा त्यति बेला हाम्रा उत्पादनहरू न्यून भयो, एकदमै घट्यो।
घट्यो र त्यसको मतलब देख्दा पनि अलि राम्रो हुँदैन होइन?
देख्दा राम्रोको त कुरै छोडिदिनु सर, अघिल्लो वर्ष मेरै हातले 57,000को 2 रुपियाँ किलोमा बेच्ने केराउ, मेरो त्यो क्षेत्र चाहिँ त्यति बेला पकेट एरिया थियो, केराउ मटर कोसाको पकेट क्षेत्र नै थियो।
पकेट क्षेत्र केराउको
अनि त्यसमा चाहिँ नि मैले अघिल्लो वर्ष 57,000को बेचेको 57 रुपियाँ पनि लिन पाइनँ मैले, स्वयं म आफै अध्यक्ष भएको कारणले, किनकि हाम्रो दिदीबहिनीहरू सबैजना बसेर एकबद्धता जनाएको थियौँ जानलाई, प्राङ्गारिकमा जानलाई।
अर्ग्यानिकमा गएपछि
हामीले चाहिँ तामाको थालीमा शालिग्राम भगवान राखेर कसैले यो नगर्ने है, हामी भोलि फेरि अब उसमा रासायनिक विषादीमा जानु पर्यो भने फेरि यसै गरी जम्मा भएर अनि फेरि भगवान्सँग हामी माफी मागेर जाउँला, अहिले हामी एउटा केही नयाँ गरौँ। तर त्यति बेला सबैले साथ दिनुभयो।
भनेपछि त्यो फेरि फर्केर जानु त परेन त्यसपछि।
त्यतिखेरको अवस्था चाहिँ नि एकदमै न्यून, हामी एकैचोटि जानाले गर्दा बिस्तारै विषादी मात्रै छोडेर रासायनिक नछोडेको भए पनि हामीलाई त्यति घाटा पर्दैन थियो होला। तैपनि हामीलाई चाहिँ नि त्यतिखेरको मेरो दिदीबहिनीहरूको सहयोग साथ, दाजुभाइहरूको सहयोग साथ, त्यही केराउ पनि हाम्रो अब बेच्न लग्यो भने त्यो भएको कसैले पनि भित्र दाना नै नहुने, अनि सबै अब कोही किरा लागेका त्यो सबै अब त्यो विषादी र रासायनिक हालेका चाहिँ सर्लक्क परेका, अब त्यो हामी बेच्नलाई पनि सकिएन। त्यो अवस्थामा हुँदाखेरि पनि उहाँहरूले आफूले गरेको एउटा प्रतिबद्धता कसैले पनि तोडिदिनु भएन।
किन त यसमा चाहिँ फर्क्यौँ हामी चाहिँ यसो गरौँ भन्ने चाहिँ किन लाग्यो त?
नयाँ काम त्यतिखेर हामीले समूह चाहिँ हाम्रो उद्घाटन गरिसक्दाखेरि हामीलाई यो जिल्ला कृषिबाट फेरि तालिमहरूको लागि एकदम सहयोग चाहिँ नि हाम्रो भण्डारी सरले गरिदिनु भएको थियो। हामी जसरी होम्यौँ एउटा नयाँ काम गरौँ, हामी समूह खोलेपछि त्यति बेलासम्म समूह भन्ने कतै कतै थियो होला, काभ्रेस्थलीमा थिएन। सुरुमा हाम्रो समूह पनि हाम्रै हो र त्यो खोली त्यहाँमाथि पनि महिलाहरूको मात्रै थियो। समूह गर्दा गर्दै अब हामीले त्यही केराउको उसबाट चाहिँ नि हाम्रो बाटोघाटो मैले अघि नै भनिहालेँ, जुन एउटा बिरामी लाँदाखेरि एउटा स्ट्रेचर बोकेर हिँड्नुपर्ने हिँड्ने ठाउँ थिएन। त्यो केराउको हामीले जुन तरकारीहरू चाहिँ नि गर्दै जाँदाखेरि कारणवश हामीलाई एक दिन कृषि कार्यक्रमको हाम्रो ठाउँमा अन्तर्वार्ताको लागि लानुभयो। त्यसमा समस्या त धेरै थरी थियो। अब पहिलो चाहिँ बाटोको समस्या बन्यो भने मैले आफूले नै भन्दै जाँदाखेरि उहाँले चाहिँ नि त्यो अब हामीहरूको भाग्य भनौँ अथवा संजोग भनौँ, हाम्रो अहिलेलाई चाहिँ नि डाक्टर प्रकाश चन्द्र लोहनी अर्थमन्त्री र कृषि मन्त्री नै एउटै हुनुहुँदो रहेछ।
तर बाटोको समस्या उठाउनु हो होइन? अनि के भयो? ए
उहाँले चाहिँ संजोग अब त्यो बेलुकाको कृषि कार्यक्रम हेर्दाखेरि हाम्रो त्यो कार्यक्रम उहाँको परेछ, आँखामा परेछ, हेर्नुभएछ।
उहाँले हेर्नुभएछ।
त्यसपछि चाहिँ डिलाराम सरलाई फोन गरेर ओहो अब हामीसँग त के गर्नु, अब फोनको सुविधा नै थिएन। डिलाराम सरलाई हाम्रो जिल्लाको हाकिमलाई चाहिँ फोन गरेर त्यो ठाउँमा बाटोको लागि के गर्नुपर्छ तपाईँले हेरिदिनु पर्यो, म यसलाई सक्ने गर्छु भनेर उहाँले भन्नुभएछ। हामी एक वर्ष पनि पुगेका थिएनौँ हाम्रो समूहमा भएको, सुरु गरेर हामी समूह चलाउँदै गरेको एक वर्ष पनि पुगेका थिएन, 59-60को कुरा यो।
ए
अनि त्यसपछि चाहिँ उहाँले भन्दाखेरि भण्डारी सरले हामीलाई फोन गरेर भन्नुभयो हामीलाई बाटो कमसेकम हामी डोको बोकेर भए पनि बोरा बोकेर भए पनि हिँड्ने बाटो राम्रो भइदियो भने बिरामी एउटा लाने महिलाकै नेतृत्वमा खनिने बाटो थियो, तर बाटोको फेरि कतै नयाँ नक्साहरू केही थिएन। त्यसमा चाहिँ नि अब
जस बाटो बन्यो,
1 किलोमिटर बाटो बन्यो, कृषिको सडक बन्यो।
1 किलोमिटर कृषिको बाटो लागि सडक बन्यो।
हजुर
आज अब त्यो त प्रकाश चन्द्र लोहनीले त्यो बेलामा हेर्नुभयो र बाटो बन्यो होइन?
हजुर हजुर,
अब आज कसैले हेरिराखेको रहेछ भनेदेखि उहाँहरूलाई के माग्न चाहनुहुन्छ ल निर्मलाजी?
बाटोको आवश्यकता छ, तर अब अहिले चाहिँ नि सबै प्रविधिहरूसँग मेरो त्यही ठाउँमा एउटा बालुवाको वासिङ खानी खोलिएछ। अनि अब त्यो बाटोहरू पहिला हामीले बनाएको नेपाल सरकारले गरेको लगानीहरू भताभुङ्गै भयो, त्यो ठुल्ठुला टिफरहरू हिँड्नको कारणले गर्दा। अब अहिले चाहिँ फेरि त्यही वासिङको दुईवटा वासिङ छ त्यहाँ, उहाँहरू र हाम्रो वडा र नगरपालिकाको 50-50 योजनामा फेरि बाटो चाहिँ बन्दैछ। अहिले जे होस् बनेको छ, बनेको छ, बन्दैछ।
बनेको छ। ए भनेपछि धेरै हदसम्म मतलब अब चाहिँ मतलब विकासका कुराहरू गाउँमा तपाईँको देखिन थालिसक्यो
हजुर, देखिन थालिसक्यो। हजुर हजुर हजुर
होइन? र तपाईँहरूले पछि गएर समूहलाई होइन फेरि सहकारीमा परिणत गर्नुभयो होइन?
हजुर हजुर।
अनि कतिजना हुनुहुन्छ सहकारीमा?
सहकारीमा सर अहिले त्यो अब सदस्य मात्रै थप्ने र बचत ऋणमा गएको भए जति पनि सदस्य हुन सक्नुहुन्थ्यो।
अच्छा,
अहिले हामी यहाँ अब 1000, 1200, 1500 जति पनि 2061 1/11मा चाहिँ नि हाम्रो बिजुली बजार यहाँ सहकारीमा दर्ता गरेको 61 1/11बाट अहिले चाहिँ 76 भइसक्यो। यतिखेरसम्म हाम्रो धेरै बढाउन सकिन्थ्यो होला। तर हामीले अर्ग्यानिक गर्ने भन्दा बाहेक दिदीबहिनीहरूले त्यो समूहमा लिन सकेनौँ। यसमा आएको सेवा सुविधा बचत ऋणमा ढालेको छैनौँ। पञ्चकन्या प्राङ्गारिक कृषि सहकारी संस्था लिमिटेड बनाएको छ। त्यसले गर्दाखेरि हामीले सदस्यहरू चाहिँ बढी थपाउन सकेका छैनौँ।
तर कति जति छ अहिले?
अहिले 65 जना छौँ मात्रै।
65 जना जे होस् हुनुहुन्छ।
हजुर
अनि तपाईँलाई कहिलेदेखि चाहिँ मतलब ए हामीले त राम्रो काम गरेछौँ होइन, यो प्राङ्गारिकमा गएर भनेर चाहिँ लाग्नलाई चाहिँ कति वर्ष लाग्यो, कति दुःख, कति वर्षपछि चाहिँ अलि तपाईँहरू मतलब स्टेबल हुनुभयो?
हजुर। हामी लगभग 3 वर्ष त न्यून अवस्था, 4औँ वर्षदेखि केही अलिकति राम्रो अवस्था।
अच्छा,
अहिले पनि अब 60बाट 76 भन्दा लगभग 15-16 वर्षको अन्तरालमा पनि अब अहिलेको उसमा पनि मेरो खेतमा धान मरेको छ आफ्नै पनि। तर भगवान् हामीले आफ्नो टाउकोमा राखेका छौँ, त्यो मऱ्यो भने हामी जिल्लालाई फोन गऱ्यो भने उहाँहरूले चाहिँ नि त्यो विषादीलाई नै चाहिँ भनिहाल्नुहुन्छ। तर जतिसुकै हुन्छ, हामी जतिसम्म खान सक्यो हाम्रो आउने भावी पुस्ताहरूलाई चाहिँ नि राम्रो दिन सक्छौँ कि। बाटो छ, बाटो सबै कुराहरूको सङ्कलन केन्द्र छ, बाटो छ, हाम्रो मठ मन्दिर छ। हामी त्यहाँ परेका गाउँमा यो पञ्चकन्याको दिदीबहिनीहरूले परेका झगडा सगडाहरूमा उहाँ हामीहरू मिलाउन जान सक्छौँ। कुनै ठाउँमा पऱ्यो भने सामा ओहो पञ्चकन्या, अहिले काभ्रेस्थली भरेको पहिलो सहकारी पनि पञ्चकन्या। सबैले जुनसुकै त्यहाँ साधारण सभा होस् पञ्चकन्याको नाम जपिरहनुहुन्छ। कृषिमा पनि एकदमै हाम्रो नाम जपिया थियो। अब अहिले चाहिँ केही न केही अलिकति उथलपुथल भएको छ, तर मैले चाहिँ अर्ग्यानिक छोडेको छैन।
त्यो नछोड्नुको तपाईँको मुख्य तपाईँलाई लागेको कारण चाहिँ के हो त भने?
अहिले मैले भन्नुपर्दा काभ्रेको अलि मैले बुझ्दाखेरि काभ्रेतिर मकवानपुरतिर कतिपय महिलाहरूको विवाह पनि नहुने कि त्यो जुन रासायनिक विषादीले गर्दाखेरि उहाँहरूमा चाहिँ नि बाँझोपन देखिने, बच्चाहरू जन्मिने नजन्मिने भन्ने त्यस्तो समाचारहरू कतिपय त्यो विषादीले कति असर गर्ला भन्ने
मतलब विषादीको प्रभाव पर्छ, पर्न सक्छ भन्ने हो।
पर्छ नै। हामी चाहिँ नि आफू अलिकति चेतना भन्ने कुरा चाहिँ विषादी रासायनिक पैसा तिरेर किन्न परेन। हाम्रो घरमा गाईबस्तु छ, हामीले त्यो मुतलाई पनि मलमा युज गर्छौँ, प्रयोग गर्छौँ र गाईको गोबरले हाम्रो खेतीलाई पुग्छ। आफूले गरिराखेको आफ्नो खेतीमा भएको चाहिँ हामी शुद्ध खान पाउँछौँ र हाम्रो माटोलाई बचाइदिएर अब लास्ट अन्तिममा गएर चाहिँ त्यसलाई त्यो प्राङ्गारिक नगरिकन सुख छैन कि जस्तो। जतिसुकै हाम्रो वरपर त्यो बकुल्लामा लागेको लाईलाई विषादी छर्नुहुन्छ, त्यो लाई मरेको हुँदैन।
यसबाहेक अब यो बाहेक अरू तपाईँहरूको यो सहकारीले कस्तो काममा चाहिँ हात हाल्छ त गाउँको सामान्य एउटा उन्नतिको लागि, महिलाहरूको उन्नतिको लागि?
हजुर, हामी सामान्य उन्नतिको लागि भन्दा दिदीबहिनीहरूले परेको सबभन्दा गाउँमा ऋणको लागि पनि एउटा उन्नति, उहाँहरूलाई काम गर्नको लागि, कृषि कार्य गर्नको लागि त्यसै 15%मा सेवा सुविधाहरू कुनै पनि नलिकन 15%मा ब्याज लिएर ऋण उपलब्ध गराउने गरेका छौँ। त्यो सबभन्दा महत्त्वपूर्ण छ। सबैजना सम्पन्न हुनुहुन्न, नहुनेहरूलाई केही छुट पनि दिने गरेको छ। अब हामीले त्यो जग्गा सग्गा लिने बेलामा चाहिँ तर हामीलाई यो सहकारी हाम्रो सङ्कलन केन्द्र बनाउँदै गर्दा चाहिँ सहकारी विकास बोर्डबाट हामीले 4%मा लिएर ऋण लिएर पछि हाम्रै पैसा जम्मा गरेर हामीले त्यहाँ तिर्यौँ। तिरेर हामीले दुआना जग्गा लिएर दुआना चाहिँ नि हाम्रो दाताले दिनुभएको थियो सङ्कलन केन्द्र बनाउनलाई।
सङ्कलन केन्द्र पनि बनाउनु भयो हो गाउँमा, अनि त्यसले त्यहाँ चाहिँ के सबै तरकारीहरू सङ्कलन?
हजुर, सङ्कलन केन्द्र पनि बनाएको छौँ। दुई त तरकारीहरू सबै कलेक्सन गरिएर सबैको उत्पादनहरू जम्मा गरेर गाडी लिएर चाहिँ गाडीमा लाने गरेको थियौँ सङ्कलन केन्द्रबाट।
ए अहिले पनि त्यो जारी छ, अहिले चाहिँ कम छ।
अहिले चाहिँ कम छ, अहिले कम छ।
भनेपछि अहिलेको लागि अब त्यहाँको कृषिमा देखिएको मुख्य समस्या तपाईँको गाउँघरमा भनौँ न, तपाईँ त एकजना कृषक होइन, एकजना महिला, अहिले चाहिँ सबभन्दा बढी समस्या चाहिँ त्यसबाहेक केमा चाहिँ सामना गर्नुपर्छ?
हजुर हजुर, सबैजना कृषिमै आत्मनिर्भर हुनुहुन्थ्यो। अब अहिले यो झन् यो 2072 को भूकम्प पश्चात यो सबैलाई जग्गा बेचिने अनि घर बनाउनु पर्ने, कमाएर बनाउन नसकिने, घडेरीमा त्यो कृषि जमिनहरू चाहिँ परिणत हुने र अनि विशेष गरी मेरो ठाउँमा चाहिँ नि बालुवा, खोलाको बालुवा त्यो माथि सबै प्लटिङ गर्दाखेरि बालुवा आउने, अहिले बग्ने, त्यो बालुवाहरू निकाल्यो भनेदेखि कृषिमा दुःख गर्न नपर्ने, त्यसले गर्दाखेरि धेरै कम आएको छ अहिले कृषि गर्नलाई चाहिँ।
बग्ने।
अब सरकार विभिन्न ठाउँमा अहिले अर्ग्यानिकको भिजन त आइ नै राखेको छ। अब अर्ग्यानिक भनेर चाहिँ यहाँ सबैतिर तरकारीहरू बेच्नु पनि हुन्छ।
तर कसरी गरिरहनु भएको छ भनेर मलाई पनि बुझ्न मन लाग्छ आफूले पाएको।
अनि हामीले अब एउटा भनौँ न उपभोक्ताले होइन छान्दाखेरि अब जस्तो किन्न जान्छु होइन, अब कसरी थाहा पाउने यो अर्ग्यानिक हो अथवा प्राङ्गारिक हो यो होइन भनेर एउटा सामान्य मान्छेले कसरी तपाईँले के भन्नु पर्यो, कसरी थाहा पाउँछ?
हजुर हजुर हजुर। हामी तरकारी बजारमा तरकारी लिन जाँदाखेरि सबभन्दा नराम्रो जुन छ त्यही लिने सर, अर्ग्यानिकलाई चाहिँ नराम्रो पातलाई छ्या छ्या पारेको, त्यो किराहरू लागेको जस्तो, त्यस्तो राम्रो सर्लक्क परेको त्यस्तो भयो भने त्यो चाहिँ नि विषादी धेरै मात्रामा प्रयोग गरेको हुन्छ, मल हालेकै हुन्छ।
ए सबभन्दा नराम्रो
जुन नराम्रो तरकारीहरू छन् नि, पातहरू देखिने, देख्दा नराम्रो, त्यो चाहिँ नि अर्ग्यानिक हो।
देख्नमा नराम्रो। ए ए
त्यसको स्वादै फरक हुन्छ, खाँदाखेरि हाम्रो स्वादै फरक हुन्छ त्यो।
त्यही त, म त त्यति छुट्याउन सक्दिनँ, अब मेरो श्रीमतीलाई सोध्नु पर्ला होइन।
हजुर हजुर हजुर
हस् निर्मलाजी, यहाँसम्म आएर आफ्ना चाहिँ आफ्नो गाउँको लागि र एउटा महिलाले होइन आफ्नो गाउँको सुधारको लागि गरिआएको काम र खास गरी अर्ग्यानिक होइन प्राङ्गारिकको लागि चाहिँ कसरी चाहिँ लाग्नुभयो भनेर अलिकति भए नि हाम्रा दर्शकहरूलाई जानकारी दिइदिनु भयो, त्यसलाई तपाईँप्रति आभार व्यक्त गर्न चाहन्छु।
हजुर। यहाँलाई धेरै धेरै धन्यवाद। हस्।